ल
सबै यहाँ घोप्टियो।
नुनी नुन भयो। ल किडन्याप गरेर यस्तै गरेर जङ्गल जङ्गल लानुहुन्छ। सातै गयो नि हौ म त। हेलो नमस्ते, welcome back मेरो भ्लगमा। सो आज चाहिँ रेडी भएर आज धेरै पछि सामान लिन जाँदैछौँ बजार। पुरै के अरे दोकानको सामान सकेको छ क्या, त्यही भएर हामी बुढाबुढी चाहिँ सामान लिन जानु आँटेको। मेरो बुढा चाहिँ रेडी भइसक्नु भएको छ अनि म पनि रेडी भइसकेँ। साथीहरू कानमा अनि घाँटीमा नलाउँदा त कस्तो विधुवा जस्तो देखिँदो रहेछ। म चाहिँ मास्क लगाएर हिँड्छु, धुलो लास्टै उठ्छ क्या, झापाको बाटो त डेन्जर छ। हामी चाहिँ चोरबाट जाँदैछौँ, पुरै घारी घारी बाँसघारी बाँसघारी। किडन्याप गरेर यस्तै गरेर जङ्गल जङ्गल लानुहुन्छ। यति बाटोमा चाहिँ सरर मजा आउने। बिस्तारै बाटो काटौँ है, आइया
राखिदिनु पछाडि होला नि।
बिस्तारै बाटो काटौँ है। यता तलबाट होला, हामी चाहिँ पहिला उता जान्छौँ। ए बल्ल आइपुग्यो। अब चाहिँ हामी किरानातिर जान्छौँ।
बन्द छ अब हो।
ल अन्त आँखा फुरफुराएको त त्यसै त होइन रे, कहाँ
उयो त कति खुला छ। ए ला बन्दै पऱ्यो।
के गर्ने अब?
सबै बन्द छ त अनि उयो तल्लो दिन जानुपर्छ होला चौचौहरू नि।
अँ बन्द पो रहेछ यार, बन्द रहेछ।
आयो हुन्छ।
कुन चाहिँ 5 गते, आज कति गते, 4 गते होइन, 5 गते कुन चाहिँ आएको छैन।
ए आएको छैन अझै।
उयो चाहिँ ठुलो मात्रै हो,
ठुलो मात्रै हो, ठुलो चाहिँ बल्ल बल्ल दियो कि।
पुन्टे कुनै पनि छैन।
उयो छ त बाह्र सय के भयो खान्छ, कतिको भयो?
बाह्रसिँगे अब जबरजस्ती भयो भने बिक्यो, बिक्नु त
होइन, त्यसो सोरोसोमा अलि गाह्रो भयो कि बिक्री हुन्छ कि।
के गर्ने, ठुलो फर्के लाने कि बाह्रसिँगे नै लाने?
बाह्रसिँगे नै लगाउँ न।
बाह्रसिँगे नै
होइन, लानुपर्छ, चल्छ कि।
हामी चाहिँ यहाँ मासु भुजा खान आएको, सिकुटी भुजा। हो यहाँ सिकुटी पुरा सिकुटी बनाइराखेको रहेछ नि त। त्यहाँ पर हो र।
यहाँ बच्चाउनु भएको भनेको होइन?
अन्त मिठो त भएको थियो तर पाउँछ कि पाउँदैन? मासु भुजा पाउँछ?
अनि किन पाउँदैन?
ए कहाँ बसेर, ऊ माथि बसेर कराउँदैछ।
को
आइज भागे। ल अहिले भात खाएर हिँडेको रहे पनि हामी चाहिँ खान हिँड्यौँ। अस्ति पनि यहीँ बसेर खाएको। अहिले म कस्तो सुँगुरको मासु खान मन लागेको थियो क्या। अब इनर्जी ड्रिङ्क खाएर पुरै इनर्जी पलाएर जानु पर्यो नि त। हामी चाहिँ यहाँ बजारमा आएर मासु भुजा खाएर नै बस्छ। आमा चाहिँ नानी हेर्न लाएर लगिदिनुपर्छ है। ल भयो, चेस चेस गर्नु न, चेस।
आँखा मात्रै देखाएर।
आमा मात्रै देखाएको थियो र। मासु भुजा चाहिँ आइसक्यो। मेरो चाहिँ पोर्कमा, सुजनको चाहिँ बफमा। सुजनले यो खानुहुन्न नि त पोर्क, अनि म पनि बफ खाँदिनँ, त्यही भएर हामी फाल्टै फाल्टै खाँदैछौँ। हेर्दामा चाहिँ चट्ट परेको जस्तो छ। कस्तो छ होला साथीहरू, मजाले घोल्नु पर्यो नि त फर्स्टमा त। ल सौताले खोसे गरे, तपाईँ त अर्कै केटीसँग लाग्दै हुन्छ क्या हो।
हो।
सँगै लाग्छ नि त होइन साथीहरू।
खै खै कति ढिलो हौ? मासु पोर्क सुँगुरको एक दुई पिस त बोसो हालिदिनु नि, खालि फलफल हालिदिनु। मिठो छ नि, तर सुप चाहिँ दिएन त,
यो दिनुहुन्छ होला।
बिर्सिनु भयो होला हौ। एकजनाले यसलाई हाल्नु भएको छ क्या, यहाँनिरको मासु भुजाको कन्टेन्ट बनाएर हाल्नुभएको छ, भिडियो टिकटकमा देखेको थिएँ। यहीँको क्या, ए यहीँको हो कि पल्लोपट्टि हो? एक दुई पिस त बोसो हाल्दैन यार, म बोसो खानु मन लाग्यो। अहिले भात खाएर हिँडेको, यो पनि रुत्दैछ। सुप पनि आयो, सुप त दामी छ त नि। अनि नुन छैन
यहाँ छ त नुन।
ल,
के हावा हौ, सबै यहाँ घोप्टियो। अब कसरी खान्छ होला यत्रो नुन? के हावाको मान्छे?
सबै पसिगयो यार। इला नुनै नुन भयो ल, कसरी खाने नुनै नुन त?
यही खानु यही खानु
हँ, नुन सबै घप्पै पसिगयो, कस्तो दुलो हुन्छ होला, किन खोलेर राखेको नि? छ्या, म त
बिल्कुलै लाग्दैन रहेछ, एउटा रहेन यहाँ।
सबै त घोप्टीको। एक्स्ट्रा माग्दा हुँदैन, फेरि माग्दा हुँदैन,
अब यो खाऊ न, अनि खाइसकिँदैन त।
सब नुन पसिगयो यार। के चाट्यौँ पुरै। सुजनले चाहिँ अलिकति खानु भएन, म त पुरै जिरो पार्दै। यो चाहिँ यो अलिक खाइसकिनँ, यो चाहिँ नुन धेर भयो क्या, तितो। अब चाहिँ हामी घर जान्छौँ, नानी उठिसक्यो होला। ल पे गर्नु न त। यो सामान प्याकिङ हुँदैछ, सुजन दिदीले सामान प्याक गर्दै हुन्छ। अनि हाम्रो यहाँ बाह्र सिँगे छ। अब चाहिँ म लिप्न आँटेको, अघि बजारदेखि आएको। आज कस्तो कस्तो धेरै डर लागिरहेछ, अझै पनि मलाई डर लागिरहेछ क्या। हामी टक्क बाटो क्रस गर्दै थियौँ, यस्तो स्पिडमा बसाएको, आमामा एकछिन त सामानै हातले नबोकेको क्या, ल लाख लुलुक घर आइपुगिन्जेल त्यस्तै भइरहेको थियो। म त कसम मलाई यस्तो डर त कहिले लागेको थिएन। आज चाहिँ सुजनले बिहानदेखि मेरो आँखा फुरफुराउँदैछ भन्दै थियो कि के देख्नुलाई रहेछ, पसल पनि बन्द थियो। अनि ल झन्नै म त त्यो बस टाढा टाढै थियो कि, तर पनि यस्तो स्पिड आएको, आमामामा सातै गयो नि हौ। म त इमेजिनै गर्न सक्दिनँ।
त्यहाँ भित्रपट्टि चाहिँ अघि लिपेर गएको थिएँ कि, अनि नभ्याएर यता चाहिँ अहिले लिप्न आँटेको। कतिखेर लुगा धुनु, कतिखेर नुहाउनु। कहिले सपनाको घर बनाउनु र ढुक्क हुन्छ यो लिपपोतबाट। घर बनाएपछि त आनन्द हुन्छ कि भनेको, यो घर लिप्दा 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 वाक्क भइसक्यो। झिमिक्क केही नगरिकन रात पर्छ हौ, हैरान लाग्छ घरिघरि त। यिनीहरू चाहिँ कति कराएको केही हौ, केही नगरी त्यही घर लिपेरै दिन गयो आज त, केही नगरी दिन बित्छ, विरक्त चलेर आउँछ। फुपू फुपू त अघि जानुभयो त अनि। फुपू भन, साह्रो भन न, फुपू भन। फुपू है घर जानुभयो। ल ल ल भन न। यिनीहरू पनि पानी सरीको त कहाँ खान्छ र। कति कराएको यो बाख्रा, दिमाग खराब हुने गरी। भुस यति यो भरि थियो अस्ति पेल्दाखेरि, यति भइसक्यो। थोडा छिटो सकिँदैन हौ भुस त। बाख्राहरू कराएर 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 हैरान भइसक्यो। घाँस काटिदिनु पर्यो, घाँस पनि केही छैन हौ, यही कोलाको पत्ता केही केही, अब यही खोस्रेटोहरू यिनीहरू झारिदिन्छु। यो कुरो त फेरि कति चाहिँ साह्रो। हेलो भन न। आया थक थक गर्नु जोकन गेम्बा।
कहाँ छ मामा? ऊ मामा खोइ कहाँ छ? ल मामा मामा यहाँ लेछ। नान त्यसलाई सेवा नङ अझै चेप्ट्याङ, नान त्यसलाई सेवा नङ चेप्ट्याङ हिर्खो तुर्सी। उह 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 नाहेम कुरुम बाङ ताङ देशना।
ओके कन
मेम्बे हेन्नाङ चेप्ते नासमनाङ चेप्ते नाहेम थोगे नङ चेप्ते
ओके
हेन त्यसलाई पेक ताङ देशना।
यो कुरो कुरो लाग्छ नि त यो।
अँ ऐ।
म त बिहानको छ्यान पनि मिलाएको छैन, यत्तिकै रात पर्न आँट्यो नभ्याएर। ए गले जस्तो भयो कि के भयो भयो आज त। अब रात पऱ्यो, खाना सब्जी बनाउनु पर्नेछ। अब आज चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। सो सबैजनाले हेरिदिनु होला साथीहरू, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै बाई बाई।